हाम्रो भनेको छन् त्यो त तपाईँको रवि लामिछानेले घटाएको घटना होइन, यसमा अनुसन्धान केही पनि गर्न पर्दैन, यसमा षड्यन्त्र भएको छ, त्यो निष्पक्ष काम गर्नु पर्यो। हामीले केही पनि गर्न पर्दैन, रवि लामिछानेलाई निकालिदिए हुन्छ, अरू केही पनि गर्न पर्दैन। रवि कसको? रवि कसको? रवि कसको?
एकछिन जनताहरूको प्यार भन्छौँ हामीले। आदरणीय जो जनताहरूको ड्युटी छौँ हामी। आदरणीय रवि लामिछानेलाई चाहिँ आज फसाउने षड्यन्त्र सरकारबाट नै भएको छ, सरकारको माथियारहरूबाट नै भएको छ। एकछिन है, सबै एकछिन मलाई बोल्न दिनुहोस्। म यहाँ उभिँदै गर्दा निकै दुःख महसुस भएको छ। आज मेरो सरकारप्रति, मेरो प्रशासनप्रति आज निकै लज्जास्पद महसुस भएको छ। आज जिन्दगीमा पहिलोपल्ट नेपाली हुनुमा लाज मर्नुपर्ने अवस्था आएको छ। केही दिन अगाडि माननीय एसपी साहबले, चितवनका एसपी साहबले चाहिँ नारायणी अनलाइनलाई भन्नुभएको थियो, रवि लामिछानेको जुन भिडियोको कुराहरू जोडिएको छ, प्रहरीमा कुनै पनि त्यस्ता भिडियोहरू आएको छैन, त्यो सबै भ्रम हो भनेर भन्नुभएको थियो। तर आज यहाँ उभिँदै गर्दा म प्रश्न गर्न चाहन्छु, आदरणीय एसपी साहब कसैबाट परिचालित हुनुहुन्छ कि स्वचालित हुनुहुन्छ? किन 3 दिन पनि उहाँको बोली टिक्न पाएन? के त्यसको बिच कुन चाहिँ खेल छ? के प्रहरीमा बसेर एसपी भइसकेका, विभिन्न मुद्दाहरू छिनोफानो गरिसकेकाहरूलाई थाहा हुँदैन झुन्डेर मरेको मान्छेको कहिले पनि तल घोप्टे लास परेको हुँदैन? जो मान्छे झुन्डो पर्ने, जो मान्छे म आफै पनि प्रत्यक्ष लास हेरेर आएको छु, जो मान्छे झुन्डेर मरेको हुन्छ स्वाभाविक रूपमा उसको लास माथि फर्किएको हुन्छ। तर के छ, आदरणीय शालिराम बुढा सैनिक दाजुको, मेरो निकै आत्मीय दाजु हुनुहुन्थ्यो, धेरै दुःख महसुस भएको छ आज मलाई। आदरणीय शालिराम बुढा सैनिक दाजुको लास तलपट्टि फर्किएको छ, दाहिने खुट्टाले खाटमा टेकेको छ। त्यति मात्र नभइकन झ्यालबाट भित्र र बाहिर गर्ने ठाउँ छ। यो सबै हुँदै गर्दा के हो? फसाउने षड्यन्त्र हो, यो हरकत हो। यसमा आज राज्य लागिरहेको छ, यसमा आज स्वयं राज्य लागिरहेको छ। हामी रवि लामिछानेलाई चाहिँ न्याय दिनको लागि मर्न पनि तयार छौँ। साला एकछिन प्लिज, एकछिन बोल्न दिनुहोस्, एकछिन बोल्नु। हामी रवि लामिछानेको लागि मर्न पनि तयार छौँ र साला दुई चारजनाहरूलाई बक्समा पार्न पनि तयार छौँ। सामर्थ्य नेपाली जनतासँग छ, त्यो सामर्थ्य हामीसँग छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको माझ उभिँदै गर्दा भन्न चाहन्छु, म यो विशाल सभालाई आज सम्बोधन गर्दै गर्दा भन्न चाहन्छु, यदि चितवनको एसपी साहबले आफ्नो कदमहरू सुधार्न सक्नु हुँदैन, निष्पक्ष ढङ्गले लान सक्नु हुँदैन भने, यदि प्रहरी सुध्रिन सक्दैन भने जनताको तागत नाथे प्रहरीले देख्नेछ।
एकछिन एकछिन एकछिन
म एउटा कुरा राख्न चाहन्छु, के मान्छे मर्दै गर्दा उसलाई जीवनप्रति पुरै वितृष्णा हुँदै गर्दा मर्न लागेको मान्छेलाई कुनै मेकअपको जरुरत पर्छ? पर्दैन। स्यान्डो लाएर भिडियोमा आएको छ, तर मर्दै गर्दा लासमा के छ? हाफ सर्ट लगाएको छ। त्यति मात्र होइन, त्यो भिडियो ध्यानपूर्वक हेर्नुहोस्। 7 मिनट र 47 सेकेन्ड जब कुनै दोस्रो व्यक्तिको आवाज आएको छ, त्यति मात्र होइन, कुनै दोस्रो व्यक्तिको खून देखिएको छ र बिचमा सिरानी आएको छ। के सिरानी पलाएर आउँछ? आउँदैन। चोर एसपी मुर्दाबाद, चोर एसपी मुर्दाबाद, चोर एसपी मुर्दाबाद।
झुटा आरोपमा कि झुटा आरोपमा
शालिग्रामले आफ्नो शरीरमा आफैले पिटेर झुन्डिए, आफै झुन्डिए, आफ्नो शरीरमा घाउ चोट आफैले बनाएर झुन्डिए। त्यो कुरा सबैले बुझ्न जरुरी छ। यो
यस्ता सोझा सादा गरेर खाने जनतालाई देख्न नआउने यस्ता डाँका चोरलाई यसलाई मारेका हुन्थे, यही गर्छ भनेर मारेका हुन्थे।
क्यामेरा भयो भने खासै के गर्दैन कि यहाँ भिडभाड। अलि इम्पोर्टेन्ट भयो भने खिच्छु तैँले अहिले। अलिक कडा नै भयो।
बाटोमा हिँडेको मान्छेलाई जबरजस्ती हालेको छ। बुढो मान्छेलाई संरक्षण किन भएन त?
प्रशासनको यो कुनै तरिका हो? तपाईँहरू पर्खिरहनु भएको छ भने तपाईँहरूको सबै कुरा हुन्छ। बाटोमा हिँडिरहेको मान्छेलाई लिएर जानुभयो, म बाटोबाट झरेर गाडीबाट
बोलेको मान्छे गाडीबाट झरेर मान्छे
मेरो कोही पनि होइन, केही पनि होइन, गाडीमा हिँडिरहेको मान्छे झरेर मरेको कि?
जनताले गर्यो भने हुनेवाला छैन।
कस्तो के हुनेवाला छैन?
पुलिसको मात्रै दादागिरी गर्दो रे यहाँ।
म्याडमले भनेको केही हुनेवाला छैन। मतलब के हो? मतलब के हो त्यसको?
केही हुनेवाला छैन।
त्यसको मतलब के हुन्छ? केही हुनेवाला छैन मतलब के हुन्छ?
हुनेवाला छैन।
केही हुनेवाला छैन भन्नु म्याडमले केही हुनेवाला छैन भन्नु मतलब के हो? मतलब के हो? केही हुनेवाला छैन
तपाईँले भन्न खोज्नु भएको
हुनेवाला छैन भनेर तपाईँले त्यो तरिकाले भन्नु होइन नि त।
त्यसरी बोल्न पाइन्छ? कसरी बोल्नु?
उहाँहरू ठुलो हो क्या, एकदम ठुलो मान्छे। उहाँहरू एकदम ठुलो मान्छे हो नि त, उहाँहरू विदेशी हो क्या उहाँहरू?
सबै पुलिस प्रशासन घुसखोर भर हुन्छ।
आफ्नो घरका जान्छ उता रवि लामिछाने भएर जान्छन्, दुःख पऱ्यो भन्न।
दुःख पऱ्यो भने त बाध्यताले कहीँ जाने हो नि।
पुलिसको हाकिमधरी उही रवि लामिछाने भनेर मलाई अन्याय पऱ्यो भनेर गए।
बढुवा हुन्छ भनेर सबै लुगा होला नि साराहरू।
हजुरले भन्नुभएको के थाहा छ? तपाईँहरूको हुनेवाला केही छैन भन्नुभएको। भोलि हामीले जाऊँ भने तिमीहरू पनि हुनेवाला केही छैन।
यो देशको नागरिक होइन।
मुर्दाबाद। जनताको
कसले भनेको थियो हुने रहेछ?
बाटो छोड्यौँ हामीले, बाटो छोड्यौँ।
यता आइज मनिष, यता आइज मनिष।
तरिका भएको भए उसलाई वकिललाई भेट्न दिनु पर्दैन, त्यही तरिका त। तरिका खोइ, तरिका नसिकाउनु हामीलाई निर्मलाको साथीहरूलाई।
उहाँहरूले भाइहरूले, सम्मानीय भाइहरूले, दाजुहरूले मतलब रवि लामिछानेलाई सम्मान साथ बाहिर निकालिदिनुहुन्छ, सम्मान साथ बाहिर निकालिदिनुहुन्छ। हामीले यताउति केही गर्नुहुन्न, आवश्यक आउनुहुन्न बाबु, हामीले बाहिरबाट
केपीको नाम लिएर सुसाइड गराउने यो मादरचोद कुत्ता समेत छ।
उहाँहरूको गल्ती होइन,
मैले भोलि केपीको नाम लिएर सुसाइड गर्ने
उहाँहरू तपाईँ हामी यस्तै हो।
चाहियो।
कर्तव्य निभाउनु भएको छ।
बनाइएको सुसाइड
रवि लामिछाने सबैको, हाम्रो मात्रै होइन, तपाईँहरूको पनि हो। तपाईँहरूका भाइ भतिजोहरू पनि विदेश छन् होला, कहीँ अन्यायमा परेका छन् होला, उहाँले न्याय गर्ने काम गर्नुहुन्छ।
सरकारले नगरेको
पनि हुनुहुन्छ होला। रवि लामिछाने हाम्रो मात्रै होइन, हामी सबै जनताको हो। हामीलाई अरू केही चाहिएको छैन। हामीलाई रवि लामिछानेलाई बाहिर निकालिदिनु मात्रै भनेको हो।
त्यसै भोलि
त्यो केही हुँदैन। उहाँहरूले कुरो बुझ्नुभएको छ, उहाँहरूले कुरो बुझ्नुभएको छ। अब एकछिनपछि उहाँहरूले छोडिदिनुहुन्छ, उहाँहरूले छोडिदिनुहुन्छ। अनि हामीले।